दुईजना प्रहरीकै अगाडि फरकै फर्केर मेरो बुढालाई हान्यो।
अपराधीलाई प्रहरीले उम्काइदियो। त्यति बेला प्रहरीलाई मोटरसाइकलमा लखट्न सक्दैन अपराधीलाई।
न्यायाधीश सर, हजुरले कसरी छुटाउनु भयो? पीडित पक्षलाई नबोलाइकन के अरे अपराधीलाई चाहिँ कसरी छुटाउनु भयो?
अर्को कुरा
यसले भोलि त्यो तपाईँको बिरामी मर्यो भने पनि यसले केही पनि बिगार्दैन, यो सिर्फ जेल जाने हो
ल्याएर बोलेको
यस्तो बोल्ने,
यो भनेर बोल्न पाइन्छ?
भनेर डिएसपी साहबले भन्नुभयो मलाई।
कानुनी परामर्श।
मेरो उपस्थिति छ, न मेरो साइन छ, न मलाई
ए तपाईँहरूको सहमति बिना, तपाईँलाई जानकारी बिना छुटाइयो
केही छैन, केही छैन,
केही छैन सर।
भने यस्तो
हामीलाई त केही थाहै छैन,
हामीलाई
पनि हुन्छ, यो पनि
जानकारी नै छैन।
अपराधी जिल्ला अदालत जाँदैछ भन्ने कुरोको पनि हामीलाई प्रहरीले जानकारी दिएको छैन सर।
न्याय हुन्छ, यो पनि कानुन हुन्छ देशमा?
भनेपछि अब
कानुन छैन देशमा, न्याय छैन, निसाफ छैन, अड्डा छैन, अदालत छैन,
ढाक छोप गर्दै केही पनि छैन भनेर प्रहरीले ढाक छोप गर्दै जिल्ला अदालतसम्म पुर्यायो। आज जिल्ला अदालत पुग्दाखेरि त्यो केही नभएको गरिब दुखी अपराधी थियो भने कसरी धरतीमा छुट्यो?
छैन दिएको। गरिबमाथि एउटा निमुखामाथि चाहिँ एउटा ज्यादती गर्ने, प्रहरीलाई सल्युट गर्ने व्यक्ति मै हुँ। आज प्रहरीको ज्यादतीबाट चाहिँ अपराधले भगाउने
बज्रेपछि उहाँको टाउको फुटेर रगतको भल बग्यो।
हजुर
त्यसपछि उहाँलाई ठाउँको ठाउँ नै बेहोस हुनुभयो।
हजुर
बेहोस भइसकेपछि प्रहरीहरू अपराधीलाई समाउन छोडिदिएर मेरो छोराले चाहिँ त्यो मेरो बुढालाई हानेर ढालेको त्यो अपराधीलाई मेरो छोराले पक्रेको थियो सर।
ए हजुर हजुर
प्रहरीले नै मेरो छोराको हात पछाडि फर्काइदियो, अपराधी भाग्न सफल भयो।
ए
उपचार गर्ने खर्च छैन सर, अपराधीबाट उपचार गर्ने खर्च दिलाइदिन पर्यो भन्दाखेरि उहाँको डिएसपी साहबले मलाई के भन्नुभयो, यो रुनी कराउने ठाउँ होइन, कहाँ जानुपर्छ जाऊ, जे गर्नुपर्छ गर, तिम्रो बिरामी तिमीलाई जिम्मा दिएको छ, हामीलाई केही मतलब छैन, मेरो खर्तीबाट पैसा दिने हो,
उल्टो पिटौँला मारौँला जस्तो गरेर
त्यसो भुत्रा सहयोग। अब मान्छे मरेर गइसकेपछि के को सहयोग? अब मान्छे त मरेर गइसक्यो नि। त्यति बेला अपराधीलाई त्यहाँ पनि अहिले अनि पछिल्लो मैले जब घटना उठाइसके पछाडि 3-4 दिन पछाडि त्यो अपराधलाई चाहिँ पक्रेको रहेछ, त्यो खड्कालाई।
ए हजुर
खड्कालाई पठाइसके पछाडि चक्रपथ चौकीमा ससुराली जस्तो गरेर व्यवहार त्यहाँ होइन, मान्छे मारेर जेलभित्र जेल बसेर कट्ने रहेछ भन्दै मारिदिउँ नि त, 2-4 जना भइहाल्छ नि त। हुन्छ यो, हुन्छ।
केही पनि छैन भनेर प्रहरीले। अनि डिएसपी साहबले सर
अपराधी कस्तो छ त्यसलाई दिनु मात्रै भन्दाखेरि
अपराधलाई संरक्षण दिने
हामीले बारम्बार मेरो बिरामीलाई
दिनै नदिने,
प्रहरी प्रशासनले अपराधलाई संरक्षण दिने
उपचार गर्ने पैसा छैन
गेटबाट भित्र पस्नै नदिने।
होइन।
भनेर
हाम्रो
यो देशमा न्याय छैन, कानुन छैन।
अहिले भेट्न पाउँदैनस्, यहाँ भेट्न पाउँदैनस् भनेर मलाई त्यहाँ उल्टो गाली बेइज्जती गर्नुभयो।
प्रहरीले दुर्व्यवहार।
हजुर सर, रोशन खड्का सरले चाहिँ के भने मेरो गोजीबाट झिकेर दिने तँलाई पैसा भने, अनि रुँदाखेरि के यहाँ आएर रुने ठाउँ होइन भनेर हामीलाई छोपाउन जस्तो गर्ने त्यस्तो भयो सर, भइगयो भने त्यहाँ अब हामीलाई उल्टो चाहिँ झन् गाली।
चक्रपथको प्रेस गर्यो।
ए
बाहिर प्रेस गर्दाखेरि मेरो श्रीमानले उसलाई पक्रिनु भयो र अर्काको श्रीमतीमाथि एउटा महिलामाथि हात हालेको छ।
दाइ त्यति बेला हात खुट्टा चलाइरहनु भएको थियो, राम्रो थियो। तर एकछिनपछि अपरेसन गरेर ल्याउँदाखेरि दाईको चाहिँ के भने, ल तेरो दाईको खपर यही हो, तेरो दाईको रगत यही हो भने कचौरामा रगत खपर देखाउनु भयो डाक्टर साहबले।
किटानी जारीको लागि यहाँ चौकी सौकी खाइँदैन, चौकीले भगाउँछ, अपराधले भगाउँछ चौकीले।
खास आफ्नो झगडा होइन, हाम्रो लेनदेन व्यापार पनि होइन, हो कि त्यो हामी चाहिँ त्यो घरमा बसेको जस्तै विद्युत बानियाको घर इन्द्रेणी पुलको साइडमा टरो छ हजुर सर, बिल्डिङ घर होइन टरो घर।
हजुर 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 हजुर
अनि त्यहाँ हामी बसेको करिब 3-4 वर्ष भयो।
हजुर
अनि भर्खरै कोठा सरेर आएको ऊ
मनिषा
मनिषा मगर आएको 1 महिना भयो।
हजुर
अनि त्यो मनिषा मगरले पहिला बसेको ठाउँमा होटेलमा बालबच्चाले खाजासाजा खाएको पैसा 1000 रुपियाँ तिर्नु रहेछ।
ए
अनि त्यो होटेलको मान्छे चाहिँ मनिषा मगरसँग पैसा माग्न आयो।
ए हजुर
अनि मनिषा मगरसँग लकडाउनको बेला थियो सर, मनिषा मगरसँग पैसा थिएन।
हजुर
पैसा मसँग अहिले पैसा छैन, मेरो श्रीमान पनि घर हुनुहुन्न, मेरो श्रीमान आएपछि म तिम्रै घरमा पैसा पठाइदिउँला अथवा भोलितिर आउनुहोस् भन्दाखेरि त्यो दुईजना बुढाबुढीले जुन काभ्रेको त्यो दुईजना बुढाबुढीले चाहिँ के अरे त्यसको नाम
रामकुमार खड्का र लक्ष्मी खड्का।
रामकुमार खड्का र लक्ष्मी खड्काले झगडा गरे।
ए उनीहरू
अनि झगडा गरेपछि यति जब 1000 रुपियाँको लागि किन झगडा गर्छौ, भोलि मेरो बुढो आएपछि म तिरिहाल्छु नि, तेरो लाखौँ खाएको होइन करोडौँ खाएको होइन, 1000 रुपियाँको लागि राति बिचमा मेरो कोठामा किन आइस्, किन झगडा गर्छौ, म मेरो बुढो आएपछि भोलि ल्याइदिन्छु भन्दाखेरि ए तँ आइमै मान्छे भएर बढी बोल्छेस्, लाखौँको 1000 रुपियाँ खाएको पैसा तिर्न नसक्नेले लाखौँ करोडौँको फुर्ती लाउँछस् भन्दै त्यो
ठिक छ भन्नुहोस् न, त्यो महिलामाथि भन्नुहोस् न।
मनिषा महिलामाथि
भन्दै त्यो मनिषा मगरलाई उसले कुटपिट गर्न थाल्यो।
कुटपिट गर्न थाल्यो, लछार पछार गर्न थाल्यो होला।
कुटपिट गर्न थालेपछि मनिषामा उसले हान्दा हान्दा ऊ भित्तामा ठोक्किन पुगेर ऊ जमिनमा बज्रिन पुग्यो। जमिनमा बज्रेपछि त्यसपछि सबै मान्छेहरू भेला भए, रुनीकरण भए।
हजुर।
उसका सानसाना बच्चाहरू छन्, एउटा बच्चा हातखुट्टा नचल्ने प्यालेस जस्तो छ, तिनवटा नानीहरू रुन थाले, आमा जमिनमा ढलिसक्यो, बाउको अत्तो पत्तो छैन, बाउ काममा जानुभएको थियो। अनि त्यही बेलामा मेरो बुढा त्यहाँभित्र बसेर भर्खर खाना खान बस्नुभएको थियो। अनि उहाँ के भयो, किन रुनी कराउने भयो भन्दै बाहिर निस्किनु भयो।
हजुर।
बाहिर निस्केपछि उहाँले चाहिँ त्यो दृश्य देख्नुभयो नि त, जुन मनिषा मगर ढलिरहेको छ, उसको बालबच्चा रोइरहेका छन्।
हो।
त्यो बेलामा अपराधी चाहिँ अगाडि बसेर टल्ल परेर हेरिरहेको थियो।
ए ए हजुर।
त्यही अवस्थामा अनि किन यस्तो गर्यौ, तिमी कहाँबाट आयौ, यो आइमाईलाई किन कुट्यौ भन्दाखेरि उसले भाग्ने प्रयास गर्यो।
ए
भाग्ने प्रयास गर्दाखेरि मेरो श्रीमानले उसलाई पक्रिनु भयो। पक्रेपछि प्रहरी बोलाऊ, यसलाई यत्तिकै छोड्नु हुँदैन भनेर प्रहरी बोलाउन त बोलाइयो। अब त्यहाँ कसैलाई होस भएन प्रहरी कसरी बोलाउने, अब नम्बर कता के कता, अब त्यो अचानक भएको घटना भयो नि सर होइन।
हजुर। हजुर।
अनि त्यस्तो हुँदाखेरि त्यो जुन हान्ने त्यो अपराधीको स्वास्नीले चाहिँ म आफै प्रहरी बोलाउँछु भनेर त्यसले प्रहरी बोलाइ, तर उसकै पहिल्यैदेखि उसको होटलमा खाने बस्ने उसँग पुरै मिलजुल भएको प्रहरीलाई बोलाइछ।
ए ए
बोलाएपछि त्यो प्रहरी आयो, आएर प्रहरी गेटसम्म आइपुग्यो सर।
हजुर। हजुर।
गेटसम्म आइसकेपछि अनि हामीहरूले सोच्यौँ अब प्रहरी आयो, प्रहरीले गर्छ जे गर्छ होइन। त्यसपछि त्यो मनिषा मगर पनि पानी सानी खनाएर 15 मिनटपछि उसको पनि होस आइसकेको थियो।
ए हजुर।
अनि मनिषा मगरले पनि उठेर उसले चाहिँ त्यो जसले आफूले हानेर ढालेको मान्छेलाई उसले चाहिँ झम्टेर मलाई किन हानिस् भनेर उसलाई चाहिँ खनियो होइन।
ए ऊमाथि खनियो ऊ पनि।
खनेपछि त्यस्तो अवस्थामा ताना झ्याङ हुँदा हुँदै गेटसम्म पुग्यो। मेरो बुढा पनि उसको पछि पछि गेटसम्म अगाडि बढ्नुभयो, पछि पछि जानुभयो।
छुट्याउनु भनेर जानुभयो, अगाडि बढ्नुभयो।
अनि प्रहरीलाई उहाँले के भन्नुभयो भने रातिको टाइम लकडाउनको बेला अर्काको 8:30 भएको थियो सर, अर्काको कम्पाउन्डभित्र आएर अर्काको श्रीमतीमाथि एउटा महिलामाथि हात हालेको छ।
हजुर। ए राति भन्नाले कति बेलाको समय हो? ए साढे हजुर। हजुर।
यो अपराधीलाई यत्तिकै जान नदिनुहोस्, यसले कडाभन्दा कडा सजाय दिलाउनु पर्छ है सर भनेर प्रहरीहरू भाइहरूसँग आग्रह गर्दै अगाडि बढ्दै गेटमा निस्किनु भएको थियो सर।
हजुर।
त्यसपछि त्यो लक्ष्मी खड्काले के भन्यो भने यो बुढालाई अहिलेदेखि न्यु खोजेर यसैले समातेर राखेर अहिले हामी यहाँ झमेलामा फस्यो, यसलाई हानेर मार भनेर त्यो लक्ष्मी खड्काले भने।
ए
त्यसो भनेपछि उसको बुढाले प्रहरीकै हात छोडेर फरकै फर्केर, हजुर दुईजना प्रहरीकै अगाडि फरकै फर्केर मेरो बुढालाई हान्यो।
प्रहरीकै अगाडि? ए हजुरले देख्नु भएको थियो यो?
हजुर मेरो बुढालाई हानिसकेपछि मेरो बुढो बेहोस भएर ढल्नु भयो।
अनि
ढलेपछि मान्छेको सबैभन्दा गह्रौँ चिज भनेकै टाउको हो।
हो।
टाउको गएर जमिनमा बज्रियो। जमिनमा बज्रेपछि उहाँको टाउको फुटेर रगतको भल बग्यो।
हजुर।
त्यसपछि उहाँलाई ठाउँको ठाउँ नै बेहोस हुनुभयो।
हजुर।
बेहोस भइसकेपछि प्रहरीहरू अपराधीलाई समाउन छोडिदिएर मेरो छोराले चाहिँ त्यो मेरो बुढालाई हानेर ढालेको त्यो अपराधीलाई मेरो छोराले पक्रेको थियो सर।
ए हजुर।
मेरो बुढालाई किन, मेरो बाबालाई किन हानिस् भनेर, यहाँ छ छोरो, यहाँ छ,
ल ल के भयो अरू अरू कुरा के भयो त्यसपछि मम्मीलाई?
ल भन, मेरो बाबालाई किन हानिस् भन्दै ल तँलाई प्रहरीले के व्यवहार गरे त्यसो भए?
अहिले माथि बस्नु। अनि भन्नु त।
अनि त्यसपछि प्रहरी दुईजना मिलेर मेरो हात समातेर पछाडि फर्काइदिए।
हजुर।
अनि त्यसपछि त्यो समाउने बेलासम्म पनि मैले उसलाई समातिरहेको थिएँ। यति डरसँग समातेँ कि पुलिसले मेरो हात समातेर पछाडि तान्दाखेरि उसको ज्यानको ज्याकेटै च्यातेर मेरो हातमा आइपुगेको थियो। त्यसपछि त्यो अगाडि भाग्नु थाल्यो। त्यसपछि पुलिसले मलाई छोडेर बाइक निकालेर एकछिनपछि उसको पछाडि पछाडि जान थाल्यो।
हजुर।
अब खुट्टाले हिँडेका त्यो मान्छेलाई प्रहरीले, बाइकमा जाने प्रहरीले समाउन सकेन अरे, फरार भयो। त्यसपछि
ए त्यो भन्नाले त्यो प्रहार गर्ने तपाईँको बुवालाई कुटपिट गर्ने भाग्यो रामकुमार खड्का भने होइन?
हजुर हजुर, मेरो छोराको हात पछाडि फर्काइ
हजुर।
अब
ऊ प्रहरीबाट भाग्यो।
हजुर।
प्रहरीले नै मेरो छोराको हात पछाडि फर्काइदियो, अपराधी भाग्न सफल भयो।
ए
त्यसपछि हजुर
प्रहरीले नै भगायो त्यसो भए होइन? को
प्रहरीले
अब हाम्रो नजरमा चाहिँ प्रहरी नै
प्रहरी हो थाहा छ कहाँबाट गएको?
बसपार्कको
दोषी भयो।
हजुर।
डिवाटीको
बस पार्कभित्रको प्रहरी हुनुहुन्छ होइन।
हजुर।
अब बाइकमा आएको 25 गतेको कुन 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 सहरहरूको अब ड्युटी थियो त्यो त हामीलाई सबै थाहा हुँदैन।
ए यही
खानतला गर्दा सायद थाहा हुनसक्छ होइन। अनि त्यसपछि उसले त हजुर उसले त हानेर भाग्यो होइन।
जेठको 25 गतेको घटना यो होइन? ए, एक महिना भयो झन्। हजुर
भागेपछि हामी रुनी कराउनु भयौँ, हाम्रो मान्छे रगतको खोलो बगेको छ, बेहोस छ, अब कसरी हस्पिटल लाने?
हजुर।
लकडाउनको बेला छ, न गाडी छ, न कुनै साधन छ, न हामीसँग पैसा छ। हामी दुःख जिउलो गरेर ज्यामी काम गरेर दुःख गरेर बालबच्चा पालेर बस्ने मान्छेसँग सर त्यही पनि लकडाउन भएको नि महिना दिन हुन आँटिसकेको थियो होइन।
हुन्छ आमा, एकछिनपछि तपाईँसँग कुरा गर्छु। अरू हुनुहुन्छ हजुर, तपाईँ चाहिँ मृतकको भाइ पर्नुहुन्छ होइन?
म भाइ
अलिकति बताइदिनुहोस् सर, जस्तो तपाईँहरूको फ्यामिली त अब अरूको घानमा तपाईँहरू पर्नु भएको जस्तो, जम्मा 1000 रुपियाँको केसले तपाईँको आफ्नो मान्छे मारिएको रहेछ।
हजुर सर, हजुर हजुर सर, हजुर सर। म के अरे हामी 9 दाजुभाइ सर, 9 दाजुभाइ, म ठाइलो भाइ, मेरो दाइ चारवटा भाइ चारवटा।
हजुर हजुर
म चाहिँ त्यो दिन सर मलाई घटना त मलाई त्यति थाहा भएन, तर म चाहिँ के मेरो आमा कोरोना भएर म छाउनी हस्पिटलमा थिएँ सर।
हजुर हजुर
12 बजे चाहिँ म आउँदाखेरि मेरो दाइ चाहिँ के अरे टिचिङ हस्पिटलमा चाहिँ यो छोराले चाहिँ त्यो भेन्टिलेसनबाट यो पम्प दिइरहेको, जिउरो टोकिरहेको अवस्थामा भेटेँ सर मैले।
हजुर।
अनि त्यसरी भेटेपछि घरमा सबभन्दा दाजुभाइ जति भए पनि हेर्ने चाहिँ म हो सर, दाजुभाइलाई सोधे नै हुन्छ।
ए हजुर
अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ के आएर म तुरन्त त्यो दाइ अब तुरन्त अपरेसन गरेँ बाँच्छ होइन, नगरेदेखि मर्छ भनेर टिचिङ हस्पिटलले डाक्टर साहबहरूले भनेपछि अनि हामीले त्यहाँ आइसियुबाट पाइएन। उहाँले चाहिँ भन्नुभएको थियो न्युरो हस्पिटल लैजा भन्नुभएको थियो डाक्टर साहबले सर।
हजुर।
अनि तर हामी चाहिँ के अरे त्यहाँ नपाएपछि भाइहरूले चाहिँ यता यो ग्रिन सिटी हस्पिटलमा चाहिँ आइसियु बेड खोजेपछि हामीले यहीँ ल्यायौँ। यहीँ ल्याउनु साथ अब के भन्नुभयो डाक्टर साहबले, ल अपरेसनको लागि को जिम्मेवारी बस्ने भनेर भन्नुभयो। अब मैले चाहिँ के गरेँ भने ल हुन्छ सर के गर्नु पऱ्यो, हामी जिम्मेवारी लिनु भने जिम्मेवारी लिएपछि मैले चाहिँ के फर्ममा भरेँ, ल अब फर्म भरेँ मैले चाहिँ सिग्नेचर, त्यो फर्ममा चाहिँ सिग्नेचर गरेँ। सिग्नेचर गरेपछि एकछिनपछि के भयो, अपरेसन भयो दाइको। अपरेसन भएपछि त्यहाँ त टाउकोमा त सानो चोट लागेको थियो, रगत बगिरहेको थियो।
ए, बाहिरबाट हेर्दा चाहिँ
हजुर सर।
बाहिरबाट हेर्दा चाहिँ,
अनि दाइले जिउरो टोकिरहनु भएको थियो। त्यो अपरेसन गरेर लानुभन्दा पहिला
ए
तर सिटी गर्दा चाहिँ भित्र ब्लड जमेको थियो।
मलाई दाइले चाहिँ यो मेरो औँलो समाइरहनु भएको थियो, मैले छुटाउनै सकेको थिइनँ सर।
हजुर
तर दाइ त्यति बेला हात खुट्टा चलाइरहनु भएको थियो, राम्रो थियो। तर एकछिनपछि अपरेसन गरेर ल्याउँदाखेरि दाइको चाहिँ के भने ल तेरो दाइको खपर यही हो, तेरो दाइको रगत यही हो भने कचौरामा रगत खपर देखाउनु भयो डाक्टर साहबले।
हजुर।
अनि मलाई एकदम पीडा भयो, ओहो यस्तो त हाम्रो गाउँघरमा त के हुन्थ्यो भने एउटा चोट लाग्दा त एउटा काँचो सिमरी हालेर पनि बच्थ्यो, मेरो सोचाइ त्यस्तो गयो होइन। तर यहाँ त फेरि एउटा चोट भएको फेरि अर्को चोट भयो, मेरो दिमागमा टेन्सन पऱ्यो। त्यो पछि अब दबाई पानी चल्यो सर। अब दिनमा कति दबाई लिए भन्छ, दबाई ल्याएको छु, अब 40-50 हजारको दबाई चलेको छ दिनमा, त्यस्तो भएछ। दबाई चलाएँ। अब दाइ अब होसमा आउनुहुन्छ भने भोलि आउला छैन, पर्सि आउला छैन, नेकोसी आउला छैन सर। आज त्यस्तै गर्दै लाँदाखेरि एक महिनामा चाहिँ दाइको मृत्यु भएछ सर आज।
ए, आज मृत्यु भयो होइन?
हजुर सर।
हजुर।
अनि एउटा दुःख लाग्दो कुरो के छ भने कुनै पनि म यो के अरे सबैलाई म भन्न चाहन्छु सर, मलाई यति परेको छ भन्ने कुरो त कुरा नगरौँ। यस्तो घटना मेरो सही लाने झारलाई पनि नपरोस् सर।
कति जति खर्च भइसक्यो तपाईँको अहिलेसम्म?
हजुर सर, यो यसरी के अरे माथि आइसियु बेडबाट चाहिँ के अरे यसरी कागज लेखेर दिनुहुन्छ, तर मलाई पैसा हुँदैन।
हजुर
अब मैले दबाई लानुपर्छ दाइले दबाई चढाउँदाखेरि, तर मलाई पैसा हुँदैन। पैसा म बाहिर आएर खोज्छु, कहाँ खोज्ने मैले, म चोर्न जाने कि कहाँ जाने, मैले जतासुकै बाटो खोज्छु पैसा आएन। पैसा बल्ल बल्ल खोजेर ल्याउँछु, बेलुका ल्याएर चाहिँ मैले दबाई दिए हुन्छ बिहानको दबाई। मेरो दाइको इम्युनिटी पावर यति थियो भन्ने मलाई थाहा थियो, पहिले इन्डिया फौजी हो, कति बाँच्ने कोसिस गर्नुभयो दाइले, हजुर मैले बचाउन सकिनँ सर दाइलाई।
हजुर। ए, बुबु इन्डियन आर्मी हुनुभयो?
अनि यो दबाई नपाएको कारणले मेरो दाइको ज्यान गएको छ। मैले अहिले
उनीहरू उताबाट चाहिँ खर्च भएको छ कि छैन? एक रुपियाँ नि खर्च भएको छैन?
एक पैसा पनि खर्च भएको छैन। मैले अनि कति कति गरेँ सर, मैले उहाँ गएर चाहिँ के पुलिसमा डिसी साहेबहरूलाई, इन्सपेक्टर साहेबहरूलाई, त्यहाँ कुन पनि जति पनि त्यहाँ ड्युटीमा खटेको, चौकीमा खटेको सरहरूलाई मैले भने, मैले उनी भए खुट्टा ढोकाउन जस्तो गरेँ सर, यसमा पीडित हो, मेरो दाइलाई बचाउनु पऱ्यो। पछि उहाँहरूले 1 लाख दिएको पनि मलाई काम छैन, अहिले 1000 त्यति महत्त्व छ सर भने मैले रिक्वेस्ट गरेँ, ए तैँले भेट्न पाउँदैनस्, यहाँ भेट्न पाउँदैनस् भनेर मलाई त्यहाँ उल्टो गाली बेइज्जती गर्नुभयो।
प्रहरीले दुर्व्यवहार भयो।
हजुर हजुर सर, रोशन खड्का सरले चाहिँ के भने मेरो गोजीबाट झिकेर दिने तँलाई पैसा भने, अनि रुँदाखेरि के यहाँ आएर रुने ठाउँ होइन भनेर हामीलाई छोपाउन जस्तो गर्ने त्यस्तो भयो सर, भइगयो भने त्यहाँ अब हामीलाई उल्टो चाहिँ झन् गाली बेइज्जती भयो,
चक्रपथको डेस्की कार्यालयमा चाहिँ म
हजुर
अनि
रुँदै कराउँदै मेरो श्रीमानलाई उपचार गर्ने खर्च छैन सर, अपराधीबाट उपचार गर्ने खर्च दिलाइदिन पर्यो भन्दाखेरि उहाँको डेस्पी साहबले मलाई के भन्नुभयो, यो रुने कराउने ठाउँ होइन, कहाँ जानुपर्छ जाऊ, जे गर्नुपर्छ गर, तिम्रो बिरामी तिमीलाई जिम्मा दिएको छ, हामीलाई केही मतलब छैन, मेरो खल्तीबाट पैसा दिने हो भनेर उल्टै हामीलाई त्यहाँबाट
उल्टो पिटौँलाई मारौँला जस्तो गरेर।
प्रहरीले गर्ने व्यवहार त्यो हो।
भगाइदिनु भयो। हजुर
त्यही त।
मलाई यो घटनाको बारेमा मलाई राम्रोसँग थाहा छ।
प्रहरीले त्यस्तो व्यवहार गर्नुभयो हामीसँग।
सुन्नुहोस्, यो घटना उठाएकै मैले हो, उहाँहरूले मलाई खबर गर्नुभयो
हजुर हजुर
अनि अर्को
है।
हजुर हजुर
ल पक्नुहोस्, म बोल्छु। यो घटना उठाएकै मैले हो है।
हजुर
यहाँ आएँ, उहाँले भनिहाल्नुभयो अपराधीलाई प्रहरीले उम्काइदियो। त्यति बेला प्रहरीलाई मोटरसाइकलमा लखट्न सक्दैन, अपराधीलाई भगाइदियो। त्यसपछि उहाँहरूले रोही कराई गर्नुभयो। रोही कराई गरिसके पछाडि म आएँ। म आएपछि एउटा उसको श्रीमतीलाई पक्रेको रहेछ चौरबस चौकीमा।
हजुर हजुर
म त्यहाँ गएँ भेट्नलाई। म माथि पनि प्रहरीले दुर्व्यवहार गर्यो। मोबाइल एउटा चाहिँ अपराधी माखा चाहको इन्सपेक्टरको नम्बर लिन्छु भन्दा मैले मोबाइल चलाइराख्दाखेरि त्यो भिडियो खिचिस् भने मलाई, भिडियो खिचिस् भने मलाई, भिडियो खिच्ने भिडियो खिच्लाई मोबाइल उत्तान पारेर खिचिन्छ होइन? भिडियो मोबाइल लिए भन्यो, अनि किन दिने मैले? मेरो मोबाइल चाहिँ प्रहरीको प्रहरी लाउँदैमा मेरो पर्सनल मोबाइल माग्न मिल्छ? मिल्दैन नि। अनिखेरि पटक पटक चाहिँ उनीहरूले अहिले आएर भर्खर यहाँ एउटा प्रहरीले भन्दै थियो, म तपाईँलाई के सहयोग चाहिन्छ सर? भुत्रा सहयोग। अब मान्छे मरेर गइसकेपछि के को सहयोग? अब मान्छे त मरेर गइसक्यो नि। त्यति बेला अपराधीलाई त्यहाँ पनि अहिले अनि पछिल्लो मैले जब घटना उठाइसके पछाडि 3-4 दिन पछाडि त्यो अपराधीलाई चाहिँ पक्रेको रहेछ, त्यो खड्कालाई पठाइसके पछाडि चक्रपथ चौकीमा ससुराली जस्तो गरेर व्यवहार त्यहाँ राखेको रहेछ कि उहाँहरूको 8-9 लाखको बिल उठिसकेको, 1 रुपियाँ दिएको छैन, त्यसले तिर्न सक्दैन, त्यत्रो व्यवसायी मान्छेले तिर्न सक्दैन, 1 रुपियाँ त्यसले चाहिँ तिरेन र लास्टमा उहाँलाई खबरै नगरिकन अनिखेरि त्यसपछि गएर त्यहीँबाट चाहिँ एउटा चाहिँ वकिल राखेर चाहिँ भगाइयो रे, धरोटीमा छाडे।
ए हजुर
के हो कानुन यहाँको? के को हो नियम? यहाँ ज्यादती गर्ने गरिबमाथि एउटा निमुखामाथि चाहिँ एउटा ज्यादती गर्ने, प्रहरीलाई सल्युट गर्ने व्यक्ति मै हुँ। आज प्रहरीको ज्यादतीबाट चाहिँ अपराधले भगाउने होइन। अहिले अपराधी पक्रेको छ अरे, अब तिर्नु त हस्पिटल बिल। यहाँ यत्रो चाहिँ हस्पिटलको बिल छ, यत्रो हस्पिटलको बिल छ, लास एउटा चाहिँ लास लडिरहेको छ होइन। अहिले आएर प्रहरीले के सहयोग गर्नुपर्छ गर्छु, यत्रो सहयोग गर्नु। अब के को सहयोग गर्नु? मान्छे मरेर गइसक्यो, यहाँ सहयोग गर्नु पऱ्यो नि त। अब यहाँको हस्पिटलको बिल तिर्नु पऱ्यो नि त, अब हस्पिटलको बिल तिर्नु पऱ्यो, त्यही हो सहयोग।
उहाँ छेउपट्टिको
अब यहाँ क्षतिपूर्ति बेहोर्नु पऱ्यो, त्यही हो अब गर्ने हुन्छ।
हजुरले पनि मृतकको भाइ हुनुहुँदो रहेछ। ठिक छ हरि सरसँग फेरि पछि एकछिन पछि आउँछु ल।
म बोल्छु, अझै बाँकी छ।
हजुर, मिडिया साथीहरू दाजुभाइहरूलाई सबलाई मेरो नमस्कार।
तपाईँले केही राख्नु होला।
र हजुरहरू यस्तो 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 घटनामा हजुरहरू आइदिनु भयो, यस्तो घटनामा आइदिनु भयो।
अहिले हस्पिटल अगाडि तपाईँहरू बस्नु भएको छ, तपाईँहरूको मागको विषयमा अलिकति कुरा राख्ने। हजुर
अहिले त मेरो दाइ त यो संसार छोडेर जानु भइसक्यो होइन।
हजुर हजुर।
र मेरो दाइ एक्लै हुनुहुन्थ्यो। डिएसपी कार्यालय जाँदाखेरि सर यस्तो यस्तो भयो, रकम यसरी छैन मसित, के गरौँ त सर, के उसलाई चाहिँ पैसा मागाइदिनुहोस् भन्दाखेरि मेरो गोजीबाट झिकेर दिने भनेर डिएसपी साहबले के, डिएसपी साहब भनेको कस्तो मान्छे हो, फुली लगाएको डिएसपी साहबले त्यो भन्न मिल्छ हजुर? मिल्छ? मिल्दैन नि।
उसले त दुई पक्षलाई सहमति गराउन प्रयास गर्नुपर्ने हो होइन?
दुई पक्षलाई चाहिँ सहमति गराएर लो बाबु यसरी जानुपर्छ भन्नु पर्यो नि होइन।
तपाईँहरूले भेट्न पाउनु भएको छ कि भएको छैन?
त्यो जनता हाम्रो लागि होइन, हाम्रो लागि होइन प्रशासन भनेको।
उता अर्को
अनि प्रशासन हाम्रो लागि हो भने किन चाहिँ जिल्ला अदालत लगेर चाहिँ यहाँ 1 रुपियाँ खर्च भरेको छैन र के अरे धरोटीमा किन छोडियो, पीडित पक्षलाई किन बोलाइएन? यहीँबाट म के भन्न चाहन्छु भने ओ न्यायाधीश सरलाई, न्यायाधीश सर हजुरले कसरी छुटाउनु भयो पीडित पक्षलाई नबोलाइकन के अरे अपराधीलाई चाहिँ कसरी छुटाउनु भयो?
अर्को कुरा खर्च पनि हेर्नु भएको छैन एक रुपियाँ पनि।
खर्च नि हेर्नु, खर्च त कहाँ हो कहाँ, उहाँहरूले हामीलाई किन सोधानी गर्नु भएन? हाम्रो गुनासो भने यो हो।
आमा भनेपछि अहिले चाहिँ तपाईँको श्रीमान यही हस्पिटल हुनुहुन्छ, मृत्यु भइसक्नु भएको छ, तैपनि खर्चको कारण डिस्चार्ज हुन सकेको छैन, निकाल्न पाउनु भएको छैन होइन त?
हजुर सर, हजुर
छैन, हामी निकाल्दै निकाल्दैनौँ, हामी छुँदै छुँदैनौँ।
खर्चको कारण डिस्चार्ज हुन सकेको छैन।
जब तिनवटा माग पुरा हुँदैन तबसम्म हामी लास छुँदै छुँदैनौँ। हाम्रो गोदाबाट त मेरो दाजु गइसक्नुभयो होइन।
हजुर हो।
एउटा माग भनेको हस्पिटलको बिल सबै तिर्नु पर्यो, दोस्रो माग भनेको अपराधीले कानुन अनुसार जेल चलानी हुन पर्यो, तेस्रो माग भनेको मेरो दाइको छोराछोरी बिचल्ली भएको छन्, यिनीहरूको चाहिँ क्षतिपूर्ति माग हुन के अरे पुरा हुन पर्यो।
हजुर
त्यो भयो भने हामी लास उठाइन्छ, नत्र भने हामी उठाइँदैन। हाम्रो गोताबाटो जानुभयो, हामी हस्पिटलमै छोडिदिन्छौँ। यहीँबाट हामी मिडियाका साथीहरूलाई यही फोकस गरिदिनु होला, धेरैभन्दा धेरै फोकस गरिदिनु होला, त्यही हो।
हजुर त्यही भन्नु। हजुर हजुर
सर एउटा कुरो मलाई अचम्म लाग्यो, जुन मैले मेरो बुढो यस्तो अवस्थामा छ भनेर केस हालिराखेको छु, मैले उजुरी दिइराखेको छु, त्यस्तो अवस्थामा पनि अपराधीलाई अदालत लाँदाखेरि हाम्रो कानुनी कारबाही चक्रपथ थाना उहाँले मलाई किन?
हजुर। सुरुमा चाहिँ तपाईँहरूले कुटपिट सम्बन्धी उजुरी गर्नुभयो हो?
हजुर हजुर, ज्यान मार्ने उद्योगमा हामीले होइन, ज्यान मार्ने उद्योगमा उजुरी हालिसकेछ।
अनि अब त ज्यानमार्ने उद्योग सम्बन्धी उजुरी गर्नु पर्ला नि, त्यो गर्नु भएको छ कि छैन? अब हालिसक्नु भएको?
त्यतिखेर ज्यान।
अब किटानी जाहेरी हुन्छ।
अब उहाँहरूले प्रशासनले चाहिँ के
मैले उहाँहरूलाई फलोअप गर्छु।
हजुर हजुर।
भन्नुभएको छ भने
हरि उदासीले छाड्दैन, यस्तो अन्याय र अत्याचार कसैले गर्न पाउँदैन, छाड्दैन, अन्तिममा साथ दिन्छु।
तपाईँले अन्तिमसम्म साथ दिनुहुन्छ न्यायको लागि? हजुर
अब किटानी जाहेरीको लागि यहाँ चौकी सौकी खाइँदैन, चौकीले भगाउँछ, अपराधले भगाउँछ, चौकीले गइन्छ। अब टेकुमा गएर चाहिँ तपाईँहरू त्यो किरानी जाहेर चाहिँ गर्नुहोस्। किनभनेदेखि मैले सुरुदेखि नै घटना निहालेको छु, प्रहरीको लापरवाही छ। किनभने प्रहरीलाई सल्युट गर्ने व्यक्ति पनि मै हुँ। भर्खरै पनि चाहिँ प्रहरीको चाहिँ एउटा चाहिँ ज्वाला सौलाको केसमा चाहिँ प्रहरीलाई सल्युट गर्ने व्यक्ति मै हुँ। आज प्रहरीलाई किन गाली गर्नु परिरहेको छ? प्रहरीको लापरवाहीको कारणले गर्दाखेरि हिजो जुन अपराधी फरार भएको छ, अहिले चाहिँ 1 रुपियाँ तिर्नु लाउनु पर्दैन। अझ डिएसपीले मसँग मैले तिर्ने हो भनेर भन्ने रह्यो, त्यो पनि एउटा तरिका हो। मैले दिनु खल्तीबाट भन्ने, त्यो पनि एउटा तरिका हो।
त्यहाँभित्र बसेपछि तपाईँहरूलाई पिटौँला जस्तो गर्ने, हामीलाई त भेट्नै नदिने
पिटुन जस्तो भेट्न भने यो
यहाँ पीडामाथि
भने
पनि एउटा तरिका।
थप पीडा दिएको छ।
भेट्नै नदिने। त्यो अपराधी कस्तो छ त्यसलाई चिनौँ मात्रै भन्दाखेरि
अनि डिएसपी साहबले सर हामीले बारम्बार
अपराधलाई संरक्षण दिने,
भेट्नै नदिने,
मेरो बिरामीलाई उपचार गर्ने
प्रहरी प्रशासनले अपराधलाई
गेटबाट
पैसा छैन
संरक्षण दिने
भित्र पस्नै नदिने।
भनेर भन्दाखेरि
होइन। यो देशमा न्याय छैन, कानुन छैन, निसाफ छैन।
हामी गएपछि
डिएसपी सरले के भन्नुभयो, यो अपराधी भए पनि योसँग केही पनि छैन, यसले केही पनि गर्न सक्दैन, यसले भोलि त्यो तपाईँको बिरामी मऱ्यो भने पनि यसले केही पनि बिगार्दैन, यो सिर्फ
सक्दैन रे
ल्याएर बोलेको
जेल जाने हो
यस्तो बोल्ने,
यो भनेर बोल्नु पाइन्छ?
भनेर डिएसपी साहबले भन्नुभयो मलाई।
कानुनी परामर्श दिनुको साटो यस्तो उल्टो
हजुर हजुर,
सुकुम्बासी हो त्यो अपराधी।
उल्टो पीडा दिने
हो,
यो अपराधी भए पनि यो मान्छे मरे पनि डिएसपी साहबले भन्नुभयो यो जेल जाने भन्दा विकल्प केही छैन,
काम गर्नुभयो।
केही छैन भन्नुभयो।
तपाईँहरूले यहाँबाट केही आशा गर्न पाउनुहुन्न, यसको केही पनि छैन भनेर भन्नुभएको छ।
ए मान्छे मारेर जेल, म पनि मान्छे मार्छु आज। ल मान्छे म पनि जेल गरेर पठाइन्छु नि त। हुन्छ, यो पनि यो देशमा कानुन यस्तो हुन्छ होइन?
अनि
मान्छे मारेर जेल बसेर कट्ने रहेछ भने मारिदिउँ नि त, दुई चारजना भइहाल्छ नि त। हुन्छ, यो हुन्छ?
केही पनि छैन भनेर प्रहरीले अपराधीलाई ढाकछोप गर्दै
कानुन छैन यो देशमा, न्याय छैन, निसाफ छैन, अड्डा छैन, अदालत छैन,
केही पनि छैन भनेर प्रहरीले ढाकछोप गर्दै जिल्ला अदालतसम्म पुर्यायो। आज जिल्ला अदालत पुग्दाखेरि त्यो केही नभएको गरिब दुखी अपराधी थियो भने कसरी धरतीमा छुट्यो?
छैन दिएको।
न मेरो उपस्थिति छ, न मेरो साइन छ, न मलाई
ए तपाईँहरूको सहमति बिना, तपाईँलाई जानकारी बिना छुटाइयो
केही छैन, केही छैन,
केही छैन सर।
भने यस्तो
हामीलाई त केही थाहै छैन,
हामीलाई
पनि हुन्छ, यो पनि
जानकारी नै छैन।
अपराधी जिल्ला अदालत जाँदैछ भन्ने कुरोको पनि हामीलाई प्रहरीले जानकारी दिएको छैन सर।
न्याय हुन्छ, यो पनि कानुन हुन्छ देशमा।
भनेपछि अब हजुरहरू उजुरी गर्नुहुन्छ र माग पुरा नभएसम्म हजुरको श्रीमानको लास यहाँबाट उठाउनुहुन्न होइन त्यो वीरसिटी हस्पिटल?
यस कुरामा हजुर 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 हामी यहाँबाट उठाउँदैनौँ।
नउठाउनु सर। हजुर
यसरी अदालतमा केस जाँदैछ भन्ने कुरोको सम्म हामीलाई जानकारी नदिकन
हस्
तपाईँले अब किटानी जारी दिनुहोस्
अदालतमा लग्यो।
हस्, हामी अन्त्यमा आइसकेको छ, केही भन्नु?
होइन। मैले अझ सुन्नुहोस्, मेरो कुरा सुन्नुहुन्छ।
ल
यहाँ बिचरा फिटी फिटी 1 रुपियाँ छैन उहाँहरूसँग। मैले 12,000 बराबरको चाहिँ मैले मेरो आफ्नो पकेटबाट मैले चाहिँ औषधि मैले मेरो आफ्नो तर्फबाट मैले चाहिँ गरेँ, मैले आफूले
म सर आएर दिनुभएको।
हजुर ठिक छ, तपाईँको यो कामको लागि एकदमै धन्यवाद दिन चाहन्छु।
गरेँ भनेपछि मैले त्यो ढङ्गको मैले सहयोग गरेको होइन।
हरि सर केही भन्न लाग्नुभयो हजुरले?
हजुर, मुख्य कुरो एउटा दुःखको कुरो के छ भने सर, मेरो दाइको जुन दिन चाहिँ के 25 गते चाहिँ यहाँ ल्याएर चाहिँ के अरे अपरेसन भयो सर।
उहाँले?
अपरेसनको दिनदेखि त्योभन्दा पहिल्यैदेखि चाहिँ भेन्टिलेसन चाहिँ मुखमा हालिराखेँ, अहिलेसम्म के भेन्टिलेसन निकाल्न पाएको छैन। दुःखको कुरो के छ भने त्यहाँ त्यो जुन पुलिस केस परे हुनाले मेरो दाइको चाहिँ त्यो भेन्टिलेसन मैले झिक्न पाए भए म बस्नुहुन्थ्यो कि भन्ने मलाई यति आशा लाग्थ्यो। मैले त्यो झिक्न नपाउन अति नै दुःखको कुरो भयो सर। मैले अहिले नै भनिसकेँ, मलाई परे जस्तो पीडा त कोहीलाई पनि नपरोस्। यस्तो देशमा कानुन नभएको ठाउँमा भोलि के अरे बच्चा केटाकेटीले आइमी केटाकेटीले कसरी कानुन पाउने, कसरी बच्ने हामी?
प्रहरीले अपराधलाई संरक्षण
हस्
पैसा पाइँदैन
दिएपछि
हस्, हामी पनि
मलाई
अनि मेरो चाहिँ माग के छ भने सर, हजुर सर,
यो विषयमा पछि पनि तपाईँहरूको विषयमा फलोअप गर्छौँ।
त्यो बच्चाले
अहिलेलाई चाहिँ हामी
अनि अर्को कुरा
हजुर सर,
छुट्टिन्छौँ है त।
सर, मलाई
एउटा सर अर्को कुरो
हजुर
एउटा कुरा पनि अचम्म लागेको छ, यो
के भने एक नम्बरमा त उहाँ सर,
पाले पालो उहाँलाई
देशको सबैभन्दा कानुनी कारवाही गर्ने
एक नम्बरमा सरहरूले चाहिँ के
आमा एकछिन ल।
ठुलो न्यायाधीश,
एक नम्बरमा सरहरूले के अरे अपराधीलाई समाइसक्नु भएको छ, त्यो ठिक छ सर।
हजुर
दुई नम्बरमा यो बिलमा भएको पैसा यो 12-15 लाख कति छ यो तिर्न पर्यो। तिन नम्बरमा यो बच्चा केटीको ग्यारेन्टी लिन पर्यो। त्यो पछि मात्रै म के अरे मेरो दाइको सब सुन्छु, नभए म छुन्न सर।
म लास छुन्न, म छुँदै छुँदैन।
हस् हस्, हामी पछि पनि फलोअप गरिदिन्छौँ। केही भन्नु लाग्नुभयो उहाँले?
हजुर, यो देशमा सबैभन्दा सबैको न्याय हेर्छु, अपराधी र अन्याय र अत्याचारको कानुन लड्छु भनेर अदालतमा बसेर सत्यको साथ दिन्छु भनेको न्यायाधीशले यो झुटो केस कसरी अपराधीलाई छुटायो?
पीडित पक्षलाई नबोलाइकन कसरी उम्काइयो?
न पीडित पक्षको उपस्थित नभइकन एकतर्फी कानुनी गरेर हो मलाई न्यायाधीश पक्षी पनि मलाई न्यायाधीश पनि ठुलो गुनासो छ सर।
पीडित पक्षलाई नबोलाइकन कसरी उम्काउनु भयो न्यायाधीश साहब? तपाईँको आफ्नो मात्रै नियम हुन्छ, तपाईँलाई मात्रै छ नियम कानुन, हामीलाई मात्रै हो? दिनुहोस् नियम कानुन
सबभन्दा
कस्तो न्याय दिनुभयो
दिनुहोस्, बस्नु भएको मान्छे
पीडा भने त्यो हाम्रो
न्यायाधीशले?
नियम कानुन दिनुहोस्।
अपराधी छोड्नुको पीडा भयो।
हस्
मेरो दाइलाई
न्यायाधीशले
हाम्रो आग्रह यही हो,
पनि मैले कानमा गएर
कस्तो न्याय दिनुभयो?
यहीँबाट भन्दछौँ, न्यायाधीशलाई
भने कि
एकतर्फी केस
भन्न चाहन्छौँ।
तपाईँको अपराधी छोडिसक्यो भनेर मैले दाइको कानमा गएर भने।
लड्ने अहिलेसम्म कहाँसम्मको ऊ छ?
हस्, यहाँहरूसँग हामी पछि जोडिन्छौँ, अहिले
तपाईँहरूको
हस् हस्
छुट्टिन्छौँ है त।
साथमा छु म छु साथमा, म छु साथमा।
हस् हरि सर, हस्, thank you. ल।